ल, आजको टपिक हाम्रो कन्टिन्युटी अफ फङ्सन। एउटा फङ्सन मानौँ, let fx be a function. It is said to be continuous if limit is equal to functional value. कुनै पनि फङ्सनको यसको लिमिट, कुनै पनि एउटा पोइन्टमा लिमिट र यसको फङ्सनल भ्यालु बराबर भयो भने त्यो अवस्थामा बल्ल यसलाई कन्टिन्युअस भन्न सकिन्छ। जस्तो ग्राफिकली हेर्ने हो भने यो यसरी गइरहेको छ हैन, यहाँ एउटा पोइन्ट ए भन्न मानौँ, यहाँनिर पोइन्ट बी भन्न मान्यो भने पोइन्ट एबाट पोइन्ट बीसम्म जाँदा हैन, यसरी जाँदाखेरि चाहिँ यहाँनिर कहीँ पनि ब्रेक भएको छैन। कतै ब्रेक भएन भने यस्तो किसिमको जुन फङ्सन छ एफएक्स, यसलाई चाहिँ के भनिन्छ? कन्टिन्युअस फङ्सन भनिन्छ। एदेखि बीसम्म कन्टिन्युअस। त्यसै गरी यदि अर्को एउटा फङ्सन हेऱ्यौँ, यो चाहिँ यसरी गइरहेको छ, यहाँनिर टक्क छुट्यो अनि गयो। हेरौँ त, जस्तो मैले एबाट बीसम्म जाँदै गर्दाखेरि यहाँनिर होइन, यहाँनिर अलिकति छुट्या छ हो, त्यो कर्भ छुट्यो नि होइन, हो त्यो छुटेको चाहिँ यहाँदेखि सिधा तल गयो भने मानौ यो चाहिँ सी पोइन्टमा छ, यो एक्स एक्सिसको सी पोइन्टमा छ भने यस्तोलाई चाहिँ हामी के भन्छौँ? डिसकन्टिन्युअस भन्छौँ है। कन्टिन्युअस भने चाहिँ विदाउट एनी ब्रेक कर्भ जानु पर्यो। डिसकन्टिन्युअस भने चाहिँ के हुन्छ त? कतै कुनै एउटा पोइन्टमा अलिकति छुट्टिएको हुन्छ, डिसकन्टिन्युटी भएको हुन्छ, डिसकन्टिन्यू भएको हुन्छ। ए कन्टिन्युअस भनेको नछुटिकन गयो, डिसकन्टिन्युअस भनेको कुनै एउटा पोइन्टमा छुटेर गयो। त्यसैले पोइन्ट सीमा चाहिँ यो के भयो? डिसकन्टिन्युअस भयो। ए पोइन्ट सीमा यो डिसकन्टिन्युअस भयो। म्याथमेटिकली हामीले हेर्ने हो भने लिमिट र फङ्सनल भ्यालु यदि बराबर छ भने त्यो फङ्सनलाई कन्टिन्युअस भन्छौँ, यदि बराबर छैन भने डिसकन्टिन्युअस भन्छौँ। है सिम्पल छ। जस्तो हामीले एफएक्स एउटा फङ्सन मानेका छौँ होइन, यदि पोइन्ट एमा हामीले चाहिँ यसको कन्टिन्युटी टेस्ट गर्ने हो भने, ए एट एक्स इक्वल्स एमा टेस्ट गर्ने हो भने लिमिट यसको limit x tends to a fx यसरी हामीले क्यालकुलेट गर्छौँ लिमिट, र फङ्सनल भ्यालु भनेको f of a, f of a भनेको डाइरेक्टली हालिदिने के है, सिधै हालिदिने, र यो दुईटा बराबर भयो भने के भन्न सक्छौँ त? The function is continuous at point A. त्यसै गरी यदि हामीलाई चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दिएको छ, जसलाई हामी वान साइडेड लिमिट भन्छौँ, त्यस्तो छ भने पनि left hand limit LHL equals to right hand limit RHL is equal to f of a, यो भयो भने मात्रै हामी त्यो फङ्सनलाई कन्टिन्युअस भन्न सक्छौँ। त्यो भने चाहिँ के हो भने एलएचएल भनेको limit x tends to a power minus f of x, left hand limit भनेको चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टिबाट आएको, ए लेफ्ट ह्यान्ड साइडबाट आएको, लेफ्ट ह्यान्ड साइडपट्टिबाट अप्रोच भएको, है त्यस्तो किसिमकोलाई चाहिँ हामी के भन्छौँ त? लेफ्ट ह्यान्ड लिमिट भन्छौँ। र राइट ह्यान्ड लिमिट भनेको चाहिँ राइट ह्यान्ड साइडपट्टिबाट अप्रोच भएको, so limit x tends to a power plus भन्छौँ, ए भन्दा ठुला भ्यालुजपट्टिबाट अप्रोच भएको कारणले गर्दा ए पावर प्लस, ए भन्दा सानो भ्यालुजहरूबाट अप्रोच भएकोले ए पावर माइनस, है यसको भ्यालु चाहिँ फङ्सनल भ्यालुसँग बराबर भयो भने यस्तो अवस्थामा हामी के भन्छौँ? कन्टिन्युअस भन्छौँ। अब डिसकन्टिन्युअस कतिखेर भनिन्छ भन्दाखेरि यो सबै के हो त? कन्टिन्युअस। अब कतिखेर डिसकन्टिन्युअस भन्ने त भन्दाखेरि डिसकन्टिन्युअस चाहिँ कतिखेर भन्ने त भन्दा जब Limit x tends to a को value, limit x tends to a fx को भ्यालु चाहिँ is not equal to f of a, अथवा लिमिट र फङ्सनल भ्यालु बराबर भएन वा एलएचएल आरएचएल बराबर भएन वा एलएचएल र आरएचएल बराबर भए पनि फङ्सनल भ्यालुसँग बराबर भएन वा लिमिट इन्फिनिटी आयो अथवा एफ अफ ए इन्फिनिटी आयो है भने यस्तो अवस्थालाई चाहिँ हामी डिस्कन्टिन्युअस भन्छौँ। यो चाहिँ डिस्कन्टिन्युअस है। हामीलाई चाहिँ क्वेसनले टेस्ट गर भन्छ कि है, क्वेसनले टेस्ट गर भन्छ। सो त्यो टेस्ट गर्दाखेरि चाहिँ हामीले लिमिट र फङ्सनल भ्यालु यति बुझ्दा हुन्छ। कन्टिन्युटी टेस्ट गर्नको लागि एउटा लिमिट चाहियो, अर्को फङ्सनल भ्यालु चाहियो। यो दुईटा बराबर आए कन्टिन्युअस, बराबर नआए डिस्कन्टिन्युअस, त्यही नै हो। ल क्वेसन हेर्दै गरौँ है त। एउटा क्वेसन हेरौँ। एउटा question, examine the continuity of fx is equal to x square minus 16 by x minus 4 at x equals to 4. यो क्वेसनमा हामीलाई एउटा फङ्सन दियो fx equals to x square minus 16 by x minus 4 र टेस्ट गर्नुपर्ने चाहिँ हामीले x equals to 4 भन्ने पोइन्टमा हो है। X equals to 4 भन्ने पोइन्टमा हामीले टेस्ट गर्नुपर्ने छ। सो अब हामीलाई के थाहा छ भने कन्टिन्युटी टेस्ट गर्नका लागि हामीलाई दुईटा चिज चाहियो, एउटा फङ्सनल भ्यालु चाहियो, अर्को के चाहियो, अर्को हामीलाई चाहियो लिमिट हैन। लिमिट र फङ्सनल भ्यालु यो दुईटा चाहिने त हो। त्यसैले पहिला लिमिट खोजौँ है। Limit x tends to 4 fx, त्यो भनेको limit x tends to 4 fx भनेको x square minus 16 by x minus 4। अब लिमिट निकाल्नको लागि हामीले चाहिँ यो इन्डिटर्मिनेट छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ। यदि इन्डिटर्मिनेट छ भने हामीले त्यसलाई चाहिँ डिटरमाइन्ड फर्ममा कन्भर्ट गर्नु पर्यो हैन। सो अब यसमा हेऱ्यो भने 4 यहाँ लगेर हालिदियो भने 4 स्क्वायर हुन्छ नि, त्यो भनेको 16, 16 माइनस 16 0, तल लगेर 4 हाल्यो भने 4 माइनस 4 0, 0 बाई 0 आयो है। यो त के आयो, 0 बाई 0 आयो। यदि हामी लिमिट निकाल्न गइरहेछौँ र 0 बाई 0 आयो भने फ्याक्टराइज गर्नुपर्छ, हिजो भर्खर हामीले डिस्कस गरेको। So limit x tends to 4 x square minus 4 square यसरी फ्याक्टराइज गर्नुपर्छ। अब limit x tends to 4 x minus 4 times x plus 4 by x minus 4, x square minus 4 square भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। यसको फर्मुला भनेको a minus b a plus b हो। त्यसैले हामीले x minus 4 x plus 4 लेखे हो। अब तलमाथि यसरी काटिन्छ, बाँकी रहन्छ limit x tends to 4 x plus 4। अब हाम्रो इन्डिटर्मिनेट फर्म हट्यो। अब त हामीले डाइरेक्टली भ्यालु सब्स्टिट्युट गर्न मिल्छ कि एक्सको भ्यालु 4 छ, त्यो लगेर यहाँ हालिदिने, 4 प्लस 4 आउँछ which is equal to 8, 4 plus 4 equals to 8। अब लिमिट त आयो, अब हामीलाई के पनि चाहियो, फङ्सनल भ्यालु पनि चाहियो। फङ्सनल भ्यालु भनेको एफ अफ 4 भने हो। एफ अफ 4 भनेको जुन हामीसँग फङ्सन छ नि x square minus 16 by x minus 4 हो, यो एक्सको ठाउँमा 4 लगेर हालिदिने भने हो। यो 4 square minus 16 by 4 minus 4 लगेर हालिदिने। यहाँको जस्तो फ्याक्टराइज गर्ने होइन, लिमिटमा चाहिँ फ्याक्टराइज गर्ने हो।
हैन। लिमिटमा चाहिँ फ्याक्टराइज गर्ने हो, तर फङ्सनल भ्यालुमा चाहिँ फ्याक्टराइज गर्नु पर्दैन है। यहाँ नोट भनौँ है त, फङ्सनल भ्यालु निकाल्दा जस्तो फर्ममा आए पनि भ्यालु सब्स्टिट्युट गर्ने मात्रै हो, गर्ने मात्र है, फ्याक्टराइज गर्नु पर्दैन भने है। यो फ्याक्टराइज गर्नु पर्दैन, कुरो बुझ्यो नि? फ्याक्टराइज केमा मात्रै गर्नुपर्छ? लिमिट खोज्ने बेलामा है। लिमिट सिमिट खोज्ने बेलामा चाहिँ फ्याक्टराइज गर्नु पर्यो, तर फङ्सनल भ्यालु खोज्ने बेलामा चाहिँ फ्याक्टराइज गर्नु पर्दैन। अब यहाँ 16 minus 16 divide by 4 minus 4 आयो, which is equal to 0 by 0। अब यो 0 बाई 0लाई चाहिँ तिमीहरूले यो 0 0 काटेर 1 त्यो पनि लेख्न पाइएन। 0 बाई 0 भनेको 0 पनि होइन, 0 बाई 0 भनेको इन्फिनिटी पनि होइन, यो भनेको 0 बाई 0 नै हो है। यो चाहिँ इनडिटर्मिनेट फर्म भन्छ, कुरो बुझ्यो नि? यसलाई यत्तिकै छोड्ने हो, केही गर्नु पर्दैन है। अब हेरौँ यहाँ हामीले यहाँ लिमिटको भ्यालु 8 निकाल्यौँ, फङ्सनल भ्यालु 0 बाई 0 आयो, बराबर भयो त्यो दुईटा बराबर भयो?
भएन।
भएन, बराबर भएन भने डिस्कन्टिन्युस भयो क्या। Therefore fx is discontinuous at x equals to 4। यदि यो भ्यालु र यो भ्यालु बराबर थियो भने चाहिँ के हुन्थ्यो? कन्टिन्युस हुन्थ्यो। यसमा कन्टिन्युस भएन। कुरो बुझ्यो?
सर, त्यो माथि एकचोटि बुझाइदिनु अलिकति। त्यो 0 बाई 0 फर्म के लेख्नु भएको त?
0 बाई 0 फर्म भयो। यो limit x tends to 4 x square minus 16 divide by x minus 4 छ, एक्समा 4 हाल्यौँ भने 4 square minus 16 by 4 minus 4 आउँछ। त्यो भने 0 16 minus 16 0 4 minus 4 0, त्यसरी 0 बाई 0 फर्म।
ए अँ, बुझेँ सर, बुझेँ। infinite form. त्यो लेख्नुपर्छ।
त्यो यो लेखिरहनु परेन, यो त मैले सम्झिनको लागि लेखेँ।
ए ओके।
0 बाई 0 फर्म भनेर चाहिँ इनडिटर्मिनेट हो कि, यो भनेर चाहिँ इनडिटर्मिनेट फर्म हो। यदि इनडिटर्मिनेट फर्म छ भने चाहिँ त्यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ कि हामीले है। त्यो इनडिटर्मिनेट फर्मलाई चाहिँ हामीले रिमुभ गर्नुपर्छ, त्यसैले त्यो लेखेको।
डिटरमाइन छ भने चाहिँ गर्नु पर्दैन फ्याक्टराइज?
के भएर
डिटरमाइन फर्ममा छ भने चाहिँ फ्याक्टराइज गर्नु पर्दैन?
पर्दैन, पर्दैन, डाइरेक्ट हाल्दै हुन्छ।
ए।
ल अर्को क्वेसन हेरौँ है त,
डिटरमाइन फर्मवाला गरौँ न।
अर्को क्वेसन हेरौँ। जस्तो fx is equal to x square minus 3x plus 2 by x minus 2 for x is not equal to 2, 1 at x is equal to 2, at x equals to 2। ल हामीले यो फङ्सनको कन्टिन्युटी टेस्ट गर्नु पर्यो। Fx भन्ने फङ्सनको हामीले कन्टिन्युटी टेस्ट गर्नु पर्यो कुन पोइन्टमा भन्दा x equals to 2 मा है, x equals to 2 मा कन्टिन्युटी टेस्ट गर्नु पर्यो। अब के हुन्छ भने यहाँनिर दुईटा कन्डिसन दिएको छ क्या, दुईटा फङ्सन दिएको छ। एउटा यो फङ्सन छ जहाँ x is not equal to 2 भनेको छ, x को भ्यालु 2 नहुँदाखेरि यो फङ्सन लाउने, x को भ्यालु 2 हुँदा यो फङ्सन लाउने भन्छ। अब यहाँ के बुझ्नु पर्यो भने लिमिट भनेको चाहिँ अप्रोचिङ भ्यालु मात्रै हो। ए लिमिट भनेको चाहिँ के हो? अप्रोचिङ भ्यालु मात्रै हो है। लिमिट भनेको चाहिँ अप्रोचिङ भ्यालु हो। त्यस कारणले गर्दाखेरि यो यतिखेर चाहिँ ठ्याक्कै x को भ्यालु ठ्याक्क त्यो पोइन्ट हुँदैन, यो के मात्रै हुन्छ, x is approaching towards that point मात्रै हुन्छ। x को भ्यालु ए तिर गइराखेको हुन्छ तर ठ्याक्कै एक्ज्याक्टली x को भ्यालु ए हुँदैन। त्यस कारणले गर्दा जब जब यस्तो दिन्छ यसले के दिन्छ, लिमिट निकाल्नुपर्छ, यहाँबाट लिमिट निकाल्नुपर्छ। कहिलेकाहीँ यसरी पनि दिन सक्छ, x is less than a पनि भन्न सक्छ, यो पनि बराबर होइन हैन। यो केसमा पनि लिमिट नै निकाल्नुपर्छ, LHL left hand limit. X को भ्यालु ए भन्दा सानो भएको कारणले गर्दा लेफ्ट ह्यान्ड साइडतिरबाट त्यसले अप्रोच गर्छ। त्यसै गरी कहिलेकाहीँ यसरी पनि दिन्छ, x is greater than a। यस्तो केसमा हामीले राइट ह्यान्ड लिमिट निकाल्नुपर्छ। ए कुरो बुझ्यो नि, यो तिनवटा केसमा चाहिँ हामीले लिमिट निकाल्नु पऱ्यो क्या। यदि यस्तो दिएको छ भने ए यसलाई पिसवाइज फङ्सन भन्छ। सो यदि यस्तो किसिमको पिसवाइज फङ्सन दिएको छ दुई वा दुईभन्दा बढी भने यसरी लिमिट र फङ्सनल भ्यालु आइडेन्टिफाई गर्नु पऱ्यो क्या। ठ्याक्कै एक्ज्याक्टली इक्वल भयो भने चाहिँ यसले फङ्सनल भ्यालु दिन्छ क्या। ए एक्ज्याक्टली इक्वल छ भने चाहिँ फङ्सनल भ्यालु दिन्छ, इक्वल छैन भने चाहिँ लिमिट दिन्छ है त। त्यसैले अब हामीलाई कन्टिन्युटी टेस्ट गर्नको लागि त हामीलाई के चाहिन्छ त, एउटा लिमिट चाहियो, अर्को फङ्सनल भ्यालु चाहियो। त्यसैले पहिला लिमिट खोजौँ। Limit x tends to 2 हैन, पोइन्ट टूमा हामीले टेस्ट गर्नुपर्ने हो। Fx is equal to limit x tends to 2, fx भनेको अब x square minus 3x plus 2 by x minus 2, यो हाल्नु पऱ्यो क्या लिमिटको लागि, किनभने यो फङ्सनको लागि x is not equal to 2 भन्छ। X is not equal to 2 ले के दिन्छ, लिमिट दिन्छ। फङ्सनल भ्यालु भन्दा भए यो फङ्सन युज गर्नु पर्थ्यो, किन भन्दा यसमा पोइन्ट के छ, x equals to 2 छ, यो हेर्नुपर्छ। अब यदि मैले यो 2 लगेर यहाँ हालेँ भने कस्तो किसिमको भ्यालु निस्केला हेरौँ त। यसलाई क्यालकुलेट गरेर देखाउनु पर्दैन, मनमा नै गरे हुन्छ। 2 स्क्वायर भने 4 होइन, अनि यहाँनिर 3 2 जा 6, 4 माइनस 6 भने माइनस 2, माइनस 2 प्लस 2 भने 0 हुने चाहिँ, तल पनि 0 आउला जस्तै, 2 माइनस 2 0, 0 बाई 0 आउँछ। यो भनेको माथिलाई फ्याक्टराइज गर्नुपर्छ भने हो। Limit x tends to 2 x square minus यो प्लस 2 1 जा 2, 2 plus 1 3, 2 plus 1 x plus 2 divide by x minus 2। Limit x tends to 2 x square minus 2x minus 1x plus 2 by x minus 2। अब यहाँ कमन लिने x, x minus 2 minus 1 x minus 2 by x minus 2। Limit x tends to 2 x minus 2 into x minus 1। ए यो फ्याक्टर्स गर्नेमा त कुनै समस्या छैन नि। ल यो काटिन्छ, बाँकी रहन्छ हाम्रो limit x tends to 2 x minus 1। अब भ्यालु हाल्दा हुन्छ 2 minus 1 which is equal to 1। यो आयो हाम्रो लिमिट। ए लिमिट यसरी खोज्ने। अब लिमिट खोजिसकेपछि अब फङ्सनल भ्यालु खोज्नु पर्यो। फङ्सनल भ्यालुको लागि अब x equals to 2 ले फङ्सनल भ्यालु दिन्छ। x equals to 2 को फङ्सन के हो, 1 हो। ए त्यसैले f of 2 is equal to 1। के हिसाब गर्नु पर्दैन, यो त सिधै भ्यालु छ नि त हैन। यसमा x थियो भने चाहिँ x को भ्यालु 2 हाल्नु पर्थ्यो। यो फङ्सनमा त x नै छैन, सिधै 1 छ। त्यो भनेको डाइरेक्टली फङ्सनल भ्यालु दिइसक्यो क्वेसनले, हामीले क्यालकुलेट गर्नुपर्ने आवश्यकतै भएन। त्यस कारणले गर्दा अब चेक मात्रै गर्ने, यो 1 छ, यहाँ पनि 1 छ, बराबर भयो कि भएन? बराबर भयो हैन। Therefore fx is continuous at x equals to 2। यो के भयो? कन्टिन्युअस भयो। x equals to 2 मा कन्टिन्युअस भयो। ए कुरो बुझियो हैन? यसमा केही कन्फ्युजन छ त?
छैन।
छैन। ल अब अर्को हेरौँ है त, अर्को पिसवाइज फङ्सन हेरौँ। अर्को छ fx is equal to 1 by 2 minus x where 0 is less than x is less than 1 by 2, 1 by 2 where x is equal to 1 by 2। अर्को छ 3 by 2 minus x when 1 by 2 is less than x is less than 1। अब हामीले टेस्ट गर्नुपर्ने चाहिँ is function continuous at x equals to 1 by 2 भन्छ क्या। X equals to 1 by 2 मा, x equals to 1 by 2 मा फङ्सन कन्टिन्युअस छ त भनेर सोध्छ हैन। अब त्यसको लागि हामीले के खोज्नुपर्ने हुन्छ त भन्दा फङ्सनल भ्यालु र लिमिट है, फङ्सनल भ्यालु र लिमिट। अघि पनि मैले के भनेको छु भन्दाखेरि यदि लेस देन देखेको छ भने यसले लेफ्ट ह्यान्ड लिमिट दिन्छ, ग्रेटर देन छ भने राइट ह्यान्ड लिमिट दिन्छ, इक्वल्स टु छ भने फङ्सनल भ्यालु दिन्छ, is not equal to भए लिमिट दिन्छ भन्ने यसरी कुरा गरेको थिएँ हैन। यति कुरा भएको थियो। अब यहाँनिर चाहिँ हामीले लेस देन यस्तो equal to less than greater than देख्छौँ क्या हामीले। अब हामीले x is equal to 1 by 2 मा कन्टिन्युटी टेस्ट गर्नुपर्ने भएको कारणले गर्दा x र 1 by 2 को रिलेसन हेर्नु पर्यो हैन। x 1 by 2 भन्दा सानो छ, x 1 by 2 भन्दा ठुलो छ, x बराबर छ, यति कुरा दुईटा खोज्ने, यति तिनवटा कुरा खोज्ने हो कि यस्तो साइन छ भने चाहिँ है, लेस अर इक्वल्स टूको लेस अर ग्रेटर देनको साइन छ भने यो तिनवटा कुरा खोज्नु पर्यो हामीले। x चाहिँ 1 by 2 भन्दा सानो, x 1 by 2 भन्दा ठुलो, x equals to 0। X 1 by 2 भन्दा सानोले यसले लेफ्ट ह्यान्ड लिमिट दिन्छ, x 1 by 2 भन्दा ठुलोले राइट ह्यान्ड लिमिट दिन्छ, x is equal to 0 ले sorry x is equal to 1 by 2 ले फङ्सनल भ्यालु दिन्छ। तिनवटा कुरा। अब त्यो ठ्याक्क यहाँ थाहा पाउँ त लु। पहिला फर्स्टमा हेरौँ त, फर्स्टमा x को हेर्नु पऱ्यो। x यहाँ छ, अब 1 by 2 यता छ, अझै एक्सतिर चुच्चो फर्काएको छ त। हामीले यति हेर्ने कि यतापट्टिको 0 इग्नोर, यो काम छैन, यो इग्नोर, यो काम छैन, झुक्कलामा दियो। X is less than 1 by 2 आयो नि, भनेपछि यसले के दिने भयो? लेफ्ट ह्यान्ड लिमिट दिने भयो। लेफ्ट ह्यान्ड लिमिट निकाल्नको लागि यो फङ्सन युज गर्नु पर्यो। अर्को x is equal to 1 by 2 हो, यहाँ चाहिँ x is equal to 1 by 2, यसले दिन्छ फङ्सनल भ्यालु। अर्को छ 1 by 2 र x भनेपछि यहाँनिर चाहिँ x is greater छ नि त, x ठुलो छ है, x चाहिँ 1 by 2 भन्दा ठुलो छ भनेपछि यसले के दिने भयो? राइट ह्यान्ड लिमिट भयो। x चाहिँ ठुलो भयो भने राइट ह्यान्ड लिमिट, x सानो भयो भने लेफ्ट ह्यान्ड लिमिट, बराबर भयो भने फङ्सनल भ्यालु। भनेपछि यो तिनवटा कुरा निकाल्न मिल्यो नि त हैन। योबाट फङ्सनल भ्यालु निकाल्न मिल्यो, योबाट लेफ्ट ह्यान्ड लिमिट निकाल्न मिल्यो, योबाट राइट ह्यान्ड लिमिट निकाल्न मिल्यो। हो, यो तिनवटा कुरा हामीले खोज्ने। यो तिनवटा कुरामा तिनटै बराबर भयो भने कन्टिन्युस, तिनटै बराबर भएन भने डिस्कन्टिन्युस। कुनै पनि दुईटा यहाँ भएको कुनै पनि दुईटा बराबर भएन भने है, दुईटा बराबर भयो अर्को एउटा चाहिँ बराबर भएन भने पनि त्यो चाहिँ के हुन्छ? डिस्कन्टिन्युस नै हुन्छ है। ल हेर्दै जाउँ है त। हियर अब हामीले खोज्नु पर्यो लेफ्ट ह्यान्ड लिमिट, LHL भन्छ क्या लेफ्ट ह्यान्ड लिमिटलाई चाहिँ त। Limit x tends to 1 by 2, यहाँ पोइन्ट 1 by 2 दिएको कारणले 1 by 2। अनि लेफ्ट ह्यान्ड लिमिटलाई चाहिँ यो नोटेसन माइनस, पावरमा माइनस लेखिदिने। यसको क्यालकुलेसनमा ठ्याक्कै काम आउँदैन डाइरेक्टली हैन, तर यो चाहिँ के मात्रै हो त? नोटेसन हो। लेफ्ट ह्यान्ड साइडतिरबाट अप्रोच भइराखेको छ भनेर नोटेसन हो त्यो चाहिँ। सो अब हामीले के हेर्नु पर्यो भने function fx limit x tends to 1 by 2 को पावर माइनस, फङ्सन चाहिँ हाम्रो यो हुने भयो, अघि हामीले हेरिसक्यौँ। X is less than 1 by 2, less एक्सको value सानो छ, चुच्चो फर्क्यो एक्सतिर भने यो फङ्सनले लेफ्ट ह्यान्ड लिमिट दिन्छ, त्यसैले 1 by 2 minus x गर्नु पर्यो। अब यो 1 by 2 लगेर एक्समा हालिदिने, 1 by 2 minus 1 by 2 is equal to 0। ए यो के आयो? 0 आयो। त्यसै गरी अब राइट ह्यान्ड लिमिट पनि खोजौँ है। RHL limit x tends to 1 by 2 power plus fx is limit x tends to 1 by 2 power plus fx भनेको यो चाहिँ 3 by 2 minus x।
3 by 2 minus x। अब यो एक्समा लगेर 1 बाई 2 हालिदिने। 3 by 2 minus 1 by 2 is 3 minus 1 by 2। 2 LCM Leo, 3 minus 1 is 2 by 2 is equal to 1। यो दुइटा काटेपछि 1 बाँकी रह्यो। यहीँ बराबर आएन नि, लेफ्ट ह्यान्ड लिमिट 0 आयो, राइट ह्यान्ड लिमिट 1 आयो। यहीँबाट थाहा हुन्छ यो डिस्कन्टिन्युस भन्ने कुरा, होइन? त्यसै गरी फङ्सनल भ्यालु पनि निकालिदिउँ। यसले फङ्सनल भ्यालु दिन्छ 1 बाई 2, होइन? F of 1 by 2, f of 1 by 2 is 1 by 2। अब यो त तिनटै भ्यालु तिनटै फरक फरक छ। तिनवटा फरक फरक हुने बित्तिकै के हुन्छ? यो डिस्कन्टिन्युस हुन्छ। Fx is discontinuous at x equals to 1 by 2। X equals to 1 by 2 मा चाहिँ फङ्सन के भयो त? डिस्कन्टिन्युस भयो। यो तरिकाबाट गर्नु पर्यो। बुझिन्छ कुरो? ठ्याक्कै यो पर्टिकुलर क्वेसन चाहिँ हाम्रो पियुकै क्वेसन है। यो पियुमा 2005मा नि सोधेको छ, 2006मा पनि सोधेको छ, 2013मा पनि सोधेको छ यही क्वेसन, ठ्याक्कै यही क्वेसन। ल, कुरो बुझियो कि बुझिएन?
अर्को पनि एउटा गरौँ न सर।
ल, अर्को पनि गरौँ है त। अर्को क्वेसन छ, fx is equal to 3 minus 2x for 0 is less or equals to x is less than 3 by 2, minus 3x minus 2 for x is greater or equals to 3 by 2। र टेस्ट गर्नुपर्ने चाहिँ at x is equal to 3 by 2, x equals to 3 by 2 मा टेस्ट गर्नु पर्यो। यो चाहिँ पियु 2008 को, 2008मा सोधेको क्वेसन। कुन पोइन्टमा टेस्ट गर्नु भनेको छ? 3 बाई 2मा। 3 बाई 2मा टेस्ट गर्नु भनेको छ। अब हामीले 3 बाई 2 खोज्ने, 3 बाई 2 र एक्स यसरी खोज्ने, 3 बाई 2 र एक्स यहाँ चाहिँ। अब एक्स सानो हेर्नु पऱ्यो, सानो भनेको चुच्चो फर्केको, एक्सतिर चुच्चो फर्केको। एक्स ठुलो हेर्नु पऱ्यो, होइन, अर्कोतिर चुच्चो फर्केको। अनि एक्स बराबर हेर्नु पऱ्यो, बराबर हेर्नु पऱ्यो। यो तिनवटा कुरा खोज्ने हो क्या हामीले। यसले लेफ्ट ह्यान्ड लिमिट दिन्छ, यसले राइट ह्यान्ड लिमिट दिन्छ, यसले फङ्सनल भ्यालु दिन्छ। तिनवटा कुरा खोज्ने। यसमा हेरौँ त, फर्स्टमा x is less than 3 by 2, एक्सतिर चुच्चो फर्क्यो, यसले लेफ्ट ह्यान्ड लिमिट दियो। X is greater than 3 by 2, x ठुलो भयो, यसले राइट ह्यान्ड लिमिट दिन्छ। एक्सभन्दा अर्कोतिर चुच्चो फर्क्यो नि भनेपछि एक्स ठुलो भयो, एक्स ठुलो भयो भने राइट ह्यान्ड लिमिट दिन्छ। यो राइट ह्यान्ड लिमिटको लागि, यो लेफ्ट ह्यान्ड लिमिटको लागि। त्यसै गरी यसमै x is equal to 3 by 2 पनि छ, x equals to 3 by 2 पनि छ भनेपछि यसैले फेरि के दिन्छ? फङ्सनल भ्यालु पनि दिन्छ है। यसरी खोज्ने हो, कुन चाहिँ पोइन्टमा हामीले कन्टिन्युटी टेस्ट गर्नुपर्ने छ, त्यो र एक्सको बिचमा कस्तो किसिमको सम्बन्ध छ, एक्स त्यो पोइन्टभन्दा सानो छ कि वा ठुलो छ कि वा बराबर छ, त्यो हेर्नु पर्यो। यदि एक्स सानो भयो वा एक्सतिर चुच्चो फर्क्यो भने लेफ्ट ह्यान्ड लिमिट, एक्स ठुलो छ वा एक्सभन्दा अर्कोतिर चुच्चो फर्क्यो भने राइट ह्यान्ड लिमिट, ठ्याक्कै बराबर छ भने फङ्सनल भ्यालु है। Here left hand limit equals to limit x tends to 3 by 2 power minus fx is limit x tends to 3 by 2 को पावर माइनस fx भनेको यो हो नि, 3 minus 2x। ल, अब x को ठाउँमा 3 बाई 2 लगेर हालिदिउँ। 3 minus 2 into 3 by 2, 3 minus 3 is 0। यो पावरको माइनस छ भने फेरि उता लगेर माइनस हाल्ने चाहिँ होइन।
हामीले हाल्ने त 3/2 मात्रै हो। माइनस भनेको यता 3/2 भन्दा सानो भएको साइडतिरबाट अप्रोच भइरहेको छ भनेर मात्रै देखाएको थियो। अब अर्को हेरौँ, राइट ह्यान्ड लिमिटको लागि limit x tends to 3/2 power plus fx is equal to limit x tends to 3/2 power plus fx भनेको minus 3x minus minus 3x minus 2। अब भ्यालु हाल, माइनस 3 इन्टु,
सर, त्यो प्लस पनि अनि माइनस पनि हो।
होइन यो त छुट्टै फङ्सन भइहाल्यो नि, प्लस त 3/2 को पावर नोटेसन मात्रै हो। यो माइनस 3x minus 2 चाहिँ फङ्सन भयो, दिएको फङ्सन क्वेसन यहाँ दिएको छ माइनस 3x minus 2, यो चाहिँ यहाँ लगेर हालेको है। त्यसैले माइनस 3 इन्टु 3/2, एक्सको भ्यालु 3/2 माइनस 2। अब हेरौँ त कति आउँछ, minus 9 divide by 2 minus 2, minus 3x minus 2 चाहिँ यो एफएक्सको भ्यालु कतिखेर भन्दाखेरि एक्सको भ्यालु 3/2 भन्दा ठुलो हुँदाखेरि, ठुलो हुँदाखेरि भनेको राइट ह्यान्ड साइडतिरबाट अप्रोच भइराखेको छ भने हो। त्यसैले यो पावरमा प्लस देखाएको, 3/2 भन्दा ठुला भ्यालुजहरू हुन्छ कि राइट ह्यान्ड साइडतिर, त्यसैले पावरमा प्लस देखाउँछ। सो माइनस 3x minus 2 हो, यो एक्समा लगेर 3/2 हालिदिने, minus 3 into 3/2 minus 2। अब कति हुन्छ, 3 3 जा 9, 9 divide by 2 minus 2। ल सल्भ गरौँ त, माइनस 9 माइनस 2 2 जा 4 divide by 2, minus 9 minus 4 गर्दा minus 13 divide by 2, minus 13 by 2 आयो नि। अब यो आयो राइट ह्यान्ड लिमिट। त्यसै गरी अब हामीलाई त के पनि चाहिन्छ, फङ्सनल भ्यालु पनि चाहियो नि होइन, एफ अफ 3/2 पनि चाहियो। फङ्सनल भ्यालु चाहिँ x is equal to point, त्यो हेर्ने है। X is greater than 3/2 पनि यहीँ छ, x is equal to 3/2 पनि यहीँ छ क्या। ग्रेटर अर इक्वल्स टु भन्छ नि, यसमा दुईवटा चिज छ, एउटा ग्रेटर छ अर्को इक्वल्स टु छ, एउटा ग्रेटर छ अर्को इक्वल्स टु छ। भनेपछि राइट ह्यान्ड लिमिट पनि यसै यही फङ्सनले दिन्छ र फङ्सनल भ्यालु पनि यही फङ्सनले दिन्छ। भनेपछि त अब हाम्रो फङ्सनल भ्यालुको लागि पनि सर्लक्कै यही कपी गर्दै भइहाल्यो है। Minus 3x minus 2 minus 3 into 3/2 minus 2 minus 9 by 2 minus 2 minus 9 minus 4 by 2 is equal to minus 13 by 2। अब तिनवटा भ्यालुलाई कम्पेयर गर्ने। लेफ्ट ह्यान्ड लिमिट कति आएको छ भनौँ त लु, यो लेफ्ट ह्यान्ड लिमिट कति आयो यहाँ?
0।
0। राइट ह्यान्ड लिमिट कति आयो? Minus 13 by 2।
13, minus 13 by 2।
Functional value कति आयो? Minus 13 by 2। तिनटै भ्यालु बराबर छ त?
छैन, दुईटा मात्रै छ।
छैन भने discontinuous. Therefore fx is discontinuous. यदि तिनटै भ्यालु बराबर आए कन्टिन्युस हुन्छ, तिनटै भ्यालु बराबर आएन भने डिस्कन्टिन्युस हुन्छ है। तिनटै भ्यालु के आउनुपर्छ? बराबर आउनुपर्छ है। कुरो बुझ्यो?
हजुर सर।
तिनटै भ्यालु बराबर आए मात्रै कन्टिन्युस हुन्छ, अदरवाइज त्यो डिस्कन्टिन्युस हुन्छ। ल अब सकिन्छ यस्तो क्वेसन गर्न, एकदमै इम्पोर्टेन्ट हो है यो।
सकेला सकेला जस्तो लाग्यो।
ल पोहोरको क्वेसन पनि हेरौँ है, पोहोरको क्वेसनमा नि यो टाइपको क्वेसन छ जस्तो लागेछ। ल त्यही गरौँ, एउटा गरौँ ल, लास्ट क्वेसन है त यसको, यो 024 को है त, 2024 को है। Fx is equal to 2 minus x square for x is less than 2, 3 for x is equal to 2, x minus 4 for x is greater than 2। त कति सिम्पल्ली दिएको छ, सिम्पल वेमा दिएको छ। टेस्ट गर्नुपर्ने चाहिँ हामीले x equals to 2 मा हो।
क्वेसनले सोधेको if the is the function fx continuous at x equals to 2 भन्छ, if not why रे। State how can you make it continuous, कसरी कन्टिन्युस बनाउन सकिन्छ भन्ने क्वेसन गरेको छ। पहिला त कन्टिन्युटी टेस्ट गर्नु पर्यो हैन, हाम्रो एफएक्स चाहिँ कन्टिन्युस छ कि छैन भनेर हेर्नु पर्यो पहिला। त्यो हेर्नको लागि हामीले तिनवटा कुरा निकाल्नु पर्यो। के के कुरा निकाल्ने? लेफ्ट ह्यान्ड लिमिट एलएचएल निकाल्ने, राइट ह्यान्ड लिमिट आरएचएल निकाल्ने र फङ्सनल भ्यालु निकाल्ने। LHL limit x tends to 2 को पावर माइनस, लु भनौँ त यहाँ मध्येको कुन चाहिँले चाहिँ लेफ्ट ह्यान्ड लिमिट दिन्छ? 2 माइनस एक्स स्क्वायर यहाँ लेख्ने हो कि 3 लेख्ने हो कि एक्स माइनस 4 लेख्ने हो? लु भनौँ त कसले भन्ने हो?
एक्स माइनस एक्स स्क्वायरले।
कुनले रे?
एक्स फर्स्टकोले।
2 माइनस एक्स स्क्वायर छ यहाँ, 2 माइनस एक्स स्क्वायर हो।
एलएचएस।
किन?
X square.
किनभने x is less than 2, एक्सको value 2 भन्दा सानो छ।
यो x two
ल अब हालिदिने हो, यो 2 लगेर एक्समा हालिदिने, 2 minus 2 square, 2 minus 4, 2 minus 4 भनेको माइनस 2 है। लेफ्ट ह्यान्ड लिमिट आयो। अब राइट ह्यान्ड लिमिट यता निकालौँ है त। Right hand limit is equal to limit x tends to 2 power plus अनि एफएक्स। ल अब यो फङ्सन चाहिँ कुन हालौँ? फेरि पनि 2 माइनस एक्स स्क्वायर हाल्ने हो कि 3 हाल्ने हो कि x Minus 4 हाल्ने हो?
x minus four. X minus four. X minus four.
X minus 4। ल भ्यालु सब्स्टिट्युट गरौँ, यो लगेर 2 हालौँ, 2 minus 4 is equal to minus 2। ल हेर त अहिलेसम्म बराबर छ है, माइनस 2 छ, माइनस 2 छ। यसरी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर भयो भने लिमिट एक्जिस्ट हुन्छ, लिमिट एक्जिस्ट हुन्छ। र लिमिटको भ्यालु कति भन्यो भने माइनस 2 भन्नु पऱ्यो क्या, किनभने यो दुइटै भ्यालु बराबर हुन्छ। लिमिट एक्जिस्ट हुनको लागि left hand side, left hand limit र राइट ह्यान्ड लिमिट बराबर हुनुपर्छ है। अब फङ्सनल भ्यालु खोजौँ। फङ्सनल भ्यालु भनेको एफ अफ 2 हो। एफ अफ 2 को भ्यालु कति हो ल भनौँ?
Three.
3, Right, 3।
3।
ल बराबर भयो?
भएन।
फेरि पनि भएन है, FX is discontinuous.
LHS RS.
ल किन त? क्वेसनले किन पनि सोधेको छ, किन डिस्कन्टिन्युस भएन भयो त? किनभने यसमा LHL र RHL चाहिँ बराबर भयो तर एफ अफ 2 चाहिँ बराबर भएन, फङ्सनल भ्यालु बराबर भएन।
Functional value. Functional value. Functional value same आएन।
अब कसरी बनाउने त यसलाई कन्टिन्युस? के भयो भने कन्टिन्युस हुन्छ होला? के भयो भने कन्टिन्युस हुन्छ होला?
फङ्सनल भ्यालु पनि बराबर भयो भने।
कति हुनुपर्छ होला?
-2।
हो, त्यही लेख्ने हो क्या। कसरी कन्टिन्युस बनाउन सकिन्छ भन्यो भने it can be made continuous by taking f of 2 equals to minus 2। F of 2 को भ्यालु, फङ्सनल भ्यालु पनि माइनस 2 भयो भने कन्टिन्युस हुन्छ हैन। यसमा एफ अफ 2 माइनस 2 छैन, छिदियो, त्यस कारणले गर्दा यो डिस्कन्टिन्युस भयो। ल यति कुरा हो। ल यसमा कन्फ्युजन छ भने भनौँ।
छैन सर।
ल अब छैन भने अर्को हेरौँ है। अर्को टपिक छ पोइन्ट्स अफ डिस्कन्टिन्युटी भन्ने है। सुरुमै भनेको थिएँ नि मैले, डिस्कन्टिन्युटी कतिखेर हुन्छ भनेर। डिस्कन्टिन्युस भने तिनवटा कन्डिसन भनेको थिएँ मैले। एउटा भनेको थिएँ limit x tends to a f of x, यो भनेको लिमिट हैन, र फङ्सनल भ्यालु बराबर भएन भने, ए यो बराबर भएन भने यो के हुन्छ? डिस्कन्टिन्युस हुन्छ। यस्तोलाई रिमुभेबल भन्छ, रिमुभेबल भन्छ। रिमुभेबल किन भन्दाखेरि अघिको कन्डिसन थियो नि, एफ अफ 2 3 आइदियो, यो 3 भएको कारणले गर्दा डिस्कन्टिन्युस भयो, तर 3 को ठाउँमा यदि माइनस 2 भयो भने त के हुन्छ हैन, यसलाई 3 को ठाउँमा माइनस 2 हामीले लिएको भए कन्टिन्युस हुन्थ्यो हैन, रिमुभ गर्न सकिने। अर्को चाहिँ LHL is not equal to RHL।
लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर भएन है, बराबर भएन भने त लिमिट नै एक्जिस्ट हुँदैन क्या। एलएचएल र आरएचएल बराबर भएन भने लिमिट नै एक्जिस्ट हुँदैन। यस्तोलाई चाहिँ हामी जम्प भन्छौँ कि जम्प है। अब अर्को पनि छ कन्डिसन डिस्कन्टिन्युटीको, कतिखेर भन्दा लिमिटको भ्यालु कति आउनु पर्यो? इन्फिनिटी, वा फङ्सनल भ्यालुको कति आउनु पर्यो? इन्फिनिटी। लिमिटको भ्यालु इन्फिनिटी र फङ्सनल भ्यालु पनि इन्फिनिटी। यो आयो भने पनि के हुन्छ? डिस्कन्टिन्युसै हुन्छ है। लिमिटको भ्यालु इन्फिनिटी र फङ्सनल भ्यालु पनि इन्फिनिटी आयो भने पनि यो के हुन्छ? डिस्कन्टिन्युस हुन्छ। तिनवटा कुरा। अब यहाँ पोइन्ट्स अफ डिस्कन्टिन्युटी निकाल्नको लागि चाहिँ हामी यो तलको यो युज गर्छौँ के कन्डिसन है, यो कन्डिसन युज गर्छौँ। सजिलो छ, एउटा हेरौँ है त। Find the points of discontinuity of fx equals to 50 divided by x cube plus x square minus x minus 1। यो 2007 मा सोधेको क्वेसन है त। ल अब हेर त, यो डिस्कन्टिन्युस हुनको लागि, यस्तो किसिमको फङ्सन डिस्कन्टिन्युस हुनको लागि इन्फिनिटी हुनु पर्यो क्या, फङ्सनल भ्यालु इन्फिनिटी हुनु पर्यो। इन्फिनिटी हुनको लागि डिनोमिनेटरमा जेरो हुनुपर्छ हैन। समथिङ अपन इन्फिनिटी भनेको जेरो हो कि होइन? यसको अर्थ के हो भने यसको भ्यालु जेरो भयो भने इन्फिनिटी हुन्छ, सरी डिस्कन्टिन्युस हुन्छ ए। त्यसैले हामी के भन्छौँ यहाँनिर, here fx is discontinuous when x cube plus x square minus x minus 1 is equal to 0। यो तलको इक्वल्स टु 0 के जहिले पनि है। यो पोइन्ट अफ डिस्कन्टिन्यू भनेर सोध्ने बित्तिकै यो तलको डिनोमिनेटरको भ्यालु इक्वल्स टु 0। यदि डिनोमिनेटरमा x भन्ने टर्म नै छैन भने त्यो कन्टिन्युस हुन्छ, त्यो कुनै पनि पोइन्टमा डिस्कन्टिन्युस हुँदैन है। याद गर्नु है त, डिनोमिनेटरमा जे छ त्यही इक्वल्स टु 0। यदि डिनोमिनेटरमा x भन्ने टर्म नै छैन भने त्यो चाहिँ कन्टिन्युस हुन्छ है। जस्तो 3x square plus 5x plus 2 भन्यो अरे ल, fx is equal to fx equals to यो फङ्सन दियो, यसमा त डिनोमिनेटर छ त, यसको डिनोमिनेटर त 1 हो हैन। भनेपछि यो चाहिँ सधैँ कन्टिन्युस हुन्छ क्या, सधैँ कन्टिन्युस हुन्छ, डिस्कन्टिन्युस नै हुँदैन यस्तो केसमा चाहिँ। कहिलेकाहीँ x plus 2 by x minus 1 भन्यो भने चाहिँ डिनोमिनेटरमा तलतिर आयो नि त x, भनेपछि कतिखेर डिस्कन्टिन्युस हुन्छ? x minus 1 बराबर 0मा हुन्छ, तलको बराबर 0, यो माथिको काम छैन है। पोइन्ट अफ डिस्कन्टिन्युटी निकाल्नको लागि तलको बराबर 0 गर्ने, यसरी पोइन्ट निकाल्न सकिन्छ। अब यसको पोइन्ट निकाल्न त यसलाई फ्याक्टराइज गर्नु पर्यो है, यसलाई फ्याक्टराइज गर्नु पर्यो। ल फ्याक्टराइज गर्न सकिएला नि, यो दुईटा लिउँ त, एक्स स्क्वायर कमन लिइदिउँ, x plus 1 minus 1 common लिइदिउँ, x plus 1 equals to 0। अब यो एक्स प्लस 1 र यो एक्स प्लस 1बाट एउटा एक्स प्लस 1 लिइदिने, बाँकी लेख्ने एक्स स्क्वायर माइनस 1 बराबर 0। अर अब त either or x plus 1 is equal to 0, x equals to minus 1, or x square minus 1 equals to 0। है कि त x minus x plus 1 equals to 0 कि त यो बराबर 0 गर्नु पर्यो नि। सो अब यहाँ x square minus 1 square equals to 0, x minus 1 x plus 1 equals to 0, x minus 1 बराबर 0, x को भ्यालु 1, x plus 1 बराबर 0, x को भ्यालु माइनस 1। जी हामीले तिनवटा पोइन्ट पायौँ, एउटा यो, एउटा यो, एउटा यो, हैन, तिनवटा पोइन्ट यो हो नि त।
तिनवटा भए पनि यो र यो त सेम हो नि त, यो पनि -1, यो पनि -1। भनेपछि पोइन्ट्स अफ डिसकन्टिन्युटी के रहेछ? The points of discontinuity are x equals to 1 र -1। यो दुईटा पोइन्टमा चाहिँ function fx will be discontinuous. बुझिन्छ कुरो?
सर अनि त्यो माथिको 50लाई चाहिँ के गरेको मैले त्यतिकै?
50लाई केही पनि नगरेको,
त्यत्तिकै छोडिदिने हो त्यो?
यत्तिकै छोड्ने, यस कामै छैन, यसको
ए।
काम छैन। तलको बराबर 0 क्या,
त्यसलाई हेर्नै परेन भनेपछि।
त्यही हेर्नै पर्ने थियो, आँखा चिम्ले हुन्छ त्यसलाई, एउटा आँखा चिम्लेर गरे हुन्छ।
ए सर, बार बार
त्यो माथिपट्टिको 50 हेर्ने आँखालाई चाहिँ बन्द गरिदिने,
तल हेर्ने।
एउटा आँखा बन्द गर्ने, एउटा आँखा हेर्ने है। कुरो बुझ्यो नि?
यस सर।
अरू क्वेसन गरौँ एउटा।
एउटा अर्को एउटा गरौँ।
हुन्छ सर, अर्को एउटा गरौँ, ठिकै टाइम हुन्छ।
Fx equals to x by x square minus 8x minus 20। ल यो हेरौँ ल। ल एउटा आँखा बन्द गरेर हेरौँ त कतिखेर डिस्कन्टिन्युस हुन्छ।
हुन्छ।
The function fx is discontinuous at कतिखेर रे? X square minus 8x minus 20 equals to 0।
0।
ल अब यसलाई फ्याक्टर्स गर्न सकिएला नि त।
सकिन्छ।
लु लु ब्रेक गरौँ त। 20 को फ्याक्टर्स युज गरेर 8लाई ब्रेक गर्ने, मल्टिप्लाई गर्दा 20, माइनस गर्दा 8, एक्स स्क्वायर माइनस यस्तो हुन्छ। लु ब्रेक गरौँ त। कति लेख्नु पर्ला यहाँ? कति माइनस कति लेख्नु पर्ला? यहाँ माइनस भएपछि त माइनस गर्नु पऱ्यो नि त, के गर्नु पऱ्यो?
10 माइनस 2। 10 माइनस 2।
हो 10 माइनस 2। ल or x square minus 10x minus minus plus 2x minus 20 equals to 0। अब यो दुईटा अनि यो दुईटा, यो दुईटामा कमन के आउँछ? एक्स आउँछ नि। X minus 10 plus 2 x minus 10 equals to 0। X minus 10 x minus 10 मा एउटा x minus 10 common, x plus 2 equals to 0। अब आइदर गर्ने, either x minus 10 equals to 0, x equals to 10, or x plus 2 equals to 0, x plus 2 equals to 0, x equals to minus 2। भनेपछि कुन कुन दुईटा पोइन्टमा यो डिस्कन्टिन्युस हुनेछ त? कुन कुन दुईटा पोइन्टमा? Fx is discontinuous at x equals to minus 2 र 10, -2 र 10 मा चाहिँ यो डिस्कन्टिन्युस हुन्छ। अब यसैमा जोडेर कहिलेकाहीँ कन्टिन्युस चाहिँ कहाँ हुन्छ भनेर सोध्छ के, योभन्दा यो दुईटा पोइन्टभन्दा बाहेक अरू सबैतिर कन्टिन्युस हुन्छ है। कुरो बुझ्यो नि? कहिलेकाहीँ त्यस्तो पनि सोध्छ है, कहिलेकाहीँ त्यस्तो पनि सोध्छ। डिस्कन्टिन्युस थाहा पाएपछि कन्टिन्युस त योभन्दा बाहेक अरू सबैमा कन्टिन्युस हो नि त। एफएक्स is continuous कुन कुनमा? माइनस इन्फिनिटीदेखि -2सम्म है, त्यसै गरी -2देखि 10सम्म, 10देखि इन्फिनिटीसम्म, यसमा चाहिँ यो कन्टिन्युस हुन्छ। यो इन्टरभल दियो है, यो चाहिँ इन्टरभल हो यस्तो। अब यतापट्टि इन्फिनिटीतिर माइनस, यो प्लस इन्फिनिटीतिर यो 0 भयो, यहाँतिर -2 होइन, अनि यतातिर 10 छ भने यसमा चाहिँ डिस्कन्टिन्युस, यसमा डिस्कन्टिन्युस भनेपछि यहाँभन्दा उता सबै कन्टिन्युस, यहाँदेखि यहाँसम्म सबै कन्टिन्युस, अनि फेरि यहाँदेखि उता पनि सबै कन्टिन्युस। त्यसैले माइनस इन्फिनिटीदेखि -2, -2देखि 10, 10देखि इन्फिनिटी भने हो। अनि सबै ओपन इन्टरभल हो यो, ओपन, यो पनि लिँदैन, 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 यो पनि लिँदैन। किन भन्दा यिनीहरूमा चाहिँ डिस्कन्टिन्युस हुन्छ, योभन्दा बाहेक अरू पोइन्टहरूमा चाहिँ कन्टिन्युस हुने हो है। यसरी पनि सोध्न सक्छ है कहिलेकाहीँ है, जोड्न सक्छ। गर्ने सबै सेम हो, मात्र यति मात्र लेखिदिने हो कि लास्टको एउटा सेन्टेन्स मात्र लेखिदिने कन्टिन्युसको कुरा गऱ्यो भने है। ल अब यसमा कन्फ्युजन छैन जस्तो लाग्छ है मलाई, कि छ?
यसमा छैन।
छैन। ल